यो हो पृथ्वी हाइवेको अवस्था। यो बाटो चाहिँ कहिल्यै बन्दैन कि के हो यार? मैले त यो बाटो हिँडेको कति भइसक्यो बाइकमा, जहिले यस्तै हिँड्न पर्छ यार। यस्तो बवाल बन्यो नि। पहिला पहिला त कस्तो यहाँ कस्तो थियो यार, कस्तो हिलो बाटोबाट हिँड्न सुरु गरेको, अहिले यस्तो बाटो पनि भयो के। So check check. So hello नमस्ते, welcome to my new. So I hope सबैजना बवाल हुनुहुन्छ होला, सन्चै हुनुहुन्छ होला। म पनि सन्चै छु। त्यही भएर चाहिँ तपाईँहरूले अहिले ठ्याक्क देख्न पाउनुहुन्छ पुरानो बानेश्वर चोक 4:30 बजे पनि यहाँ ट्राफिक लाइट चल्दैछ, 16 सेकेन्ड छ बाँकी है त। सो त्यही हो, अब आज चाहिँ पोखरा जाँदैछु। तपाईँहरूले थम्बनेल टाइटल थाहा पाइसक्नुभयो होला के छ भनेर होइन। अब 8 सेकेन्ड जस्तो बाँकी छ। अहिले ठ्याक्क पुरानो बानेश्वरबाट निस्किएको। बिहानै निस्किनुको कारण भनेको चाहिँ धुलो खानु पर्दैन, जाममा बस्नु पर्दैन भनेर चाहिँ छिटो निस्किएको भनौँ न। सो त्यही हो। अब के छ कस्तो छ आज बाटोको अपडेटदेखि लिएर सबै कुरा हेर्नुपर्छ होइन, पोखरा जाँदै गर्दा, काठमाडौँबाट पोखरा जाँदै गर्दा होइन। सो त्यही हो, त्यसको लागि चाहिँ भिडियो अन्तिमसम्म हेर्नु होला। भिडियो मन पर्यो भने लाइक गरिदिनु, च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु। सो त्यही हो, 4:45 हुन अझै 10 मिनट बाँकी छ भनौँ न। सो गाइज, यो चाहिँ पुतली सडकको रोड होइन, कस्तो बवाल के, लाइटिङ चाहिँ दामी रहेछ कि, त्यही भएर देखाउन चाहिँ बिहान कस्तो बवाल देखिएको होइन। सो गाइज, अगाडि चाहिँ हाम्रो ठ्याक्क धरहरा देख्न सक्नुहुन्छ तपाईँहरूले उहाँ अगाडि। तर धरहरामा चाहिँ लाइट बलिराख्ने हुनुपर्ने के त्यो घेरो घेरोमा आएर है। अहिले चाहिँ त्यस्तो खासै रहन्छ, बलेको रहन्छ। सो गाइज, यो चाहिँ काठमाडौँको एकदम ठुलो तरकारी बजार, कालीमाटी तरकारी बजार होइन। यहाँ त बिहानै अहिले अब अहिले मान्छेको भिड यस्तो छ। गाइज, यो चाहिँ कलङ्की। अब यहाँबाट चाहिँ पूर्व पश्चिम जता पनि जाने बस भेटिन्छ भनौँ न होइन। बिहानको अवस्था यस्तो छ, तपाईँहरूले देख्न सक्नुहुन्छ। अब अहिले त जाने बेला भएन होला, अबको 1-1.5 घन्टामा त यहाँ गाडीको त पुरै लाइनै लाइन हुन्छ भनौँ न। त्यही लाइन छल्नलाई नै म बिहान बिहान निस्केर आएको। सो नागढुङ्गाको चेकपोस्ट पछिको लाइन देख्न सक्नुहुन्छ तपाईँहरूले होइन। सब टुरिस्ट बसहरू ठ्याक्क भित्रिने बेला भयो क्या, ठ्याक्क 5 बज्न 5 मिनट बाँकी छ, यस्तो छ अवस्था। राइट, यताबाट जाने चाहिँ पुरै खाली छ बाटो, उताबाट आउने चाहिँ पुरै लाइन छ कि, यस्तो छ। ओहो, कहाँसम्म लाइन छ यार। राइट, यतातिर आएपछि त्यो बसमा पनि पुरै तिहारमा त्यो झिलिमिली राखे जस्तो कि सब बसमा झिलिमिली झिलिमिली छ यार। राइट, यो हो पृथ्वी हाइवेको अवस्था। सो गाइस, यो चाहिँ बन्दै गरेको चाहिँ हाम्रो सुरुङ मार्ग होइन। अब कहिले बन्ने हो त थाहा छैन, कहिले रेडी भएर कहिले हिँड्न पाउने हो त थाहा छैन, बन्दैछ भनौँ न, यस्तो छ अवस्था। यहाँनिर फेरि पुरै अफरोड छ क्या। हेर्दाखेरि त ट्याक्क अब छिराउन मिल्ने जस्तो त देखिन्छ बाहिरबाट हेर्दा, तर यो देखिन लागेको पनि धेरै नै भइसक्यो होइन, कहिले हुने हो खै। सो गाइज, म चाहिँ ठ्याक्क 6 बजे गल्छी आइपुगेँ होइन। गल्छीसम्म आउँदा चाहिँ बिचमा चाहिँ एक ठाउँमा चाहिँ अलिअलि अप्ठ्यारो अप्ठ्यारो जस्तो बनाउनु लागेको रहेछ क्या, पुरै कोतारे रहेछ माटो जति सबै, त्यही भएर चाहिँ अलिअलि ढुङ्गा ढुङ्गा छ, नत्र चाहिँ बाटो ठिकै छ। अलिअलि बनेको रहेछ पहिलाको लेखी, पहिलाकोमा आउनभन्दा अहिले चाहिँ अलि बनेर पहिलाको लेखी अलि राम्रो भयो रहेछ भनौँ न। सो त्यही हो। अब यहाँबाट चाहिँ मलेखीसम्म ए मुगलिनसम्म पनि अलि अप्ठ्यारो अप्ठ्यारो नै छ क्या। सो गाइज, पहिलाको कन्टेक्समा चाहिँ अहिले चाहिँ बाटो चाहिँ धेरै राम्रो भइसक्यो रहेछ होइन। गल्छीपछि पनि अहिलेसम्म चाहिँ म 10-15 मिनट राइड हाने होला, अहिलेसम्म चाहिँ राम्रै छ भनौँ न, पिचै बाटो हिँडिरहेको छु कि होइन। त्यही बिचमा चाहिँ नौबिसेपछि चाहिँ अलिकति कुनै कुनै ठाउँमा अलिकति अप्ठ्यारो अप्ठ्यारो जस्तो थियो ढुङ्गा ढुङ्गाहरू, नत्र चाहिँ पिचै रहेछ, सबै बने रहेछ कि अहिले चाहिँ पहिलाको लेखी। पहिला आउँदा त यहाँ पनि पुरै कच्ची नै थियो, ए धुलो खाँदै गएको थिएँ। अहिले चाहिँ त्यस्तो रहन्छ पहिलाको जस्तो। अब कहाँसम्म बनेछ हेरौँ।
उताबाट आउने गाडीहरू चाहिँ बवाल धेरै छन्, यताबाट जाने चाहिँ त्यस्तो धेरै भेटिए छैनन्। यो बाटो चाहिँ कहिल्यै बन्दैन कि के हो यार? मैले त यो बाटो हिँडेको कति भइसक्यो बाइकमा, जहिले यस्तै हिँड्न पर्छ यार। के हो यो ठाउँ चाहिँ थाहा छैन होइन, तर एकदम अप्ठ्यारो हिलो बाटो हुन्छ कि यहाँ चाहिँ सधैँ जहिले पनि हिउँद बर्खा केही छैन फरक। इश्क क्या है सितम है। नारायणगढ 77, मुगलिन 40, पोखरा 133, धादिङ 18 किलोमिटर। 6 बजेर 40 मिनट गयो। यहाँबाट चाहिँ धादिङ जान सकिन्छ, तर यता चाहिँ अहिलेसम्म गएन यार। एक लट हान्न त पर्ने हो, आउला कुनै दिन। बल्ल उज्यालो हुँदैछ बिस्तारै बिस्तारै। सो गाइज, यो चाहिँ हो मलेखु बजार, तपाईहरुले देख्न सक्नुहुन्छ मलेखु बजारको बिहानको 6:45 बजेको अवस्था यस्तो छ। अब मेरो स्टेसन भनेको चाहिँ सिधै मुगलिन हुन्छ। म प्राय पोखरा आउँदा जाँदा नै, आउँदा चाहिँ उताबाट पोखराबाट फर्किँदा यता आउँदा चाहिँ मलेखुमै आउँछु डाइरेक्ट, मलेखुतिर आएर बस्छु। यहाँ यताबाट काठमाडौँबाट जाँदा चाहिँ मुगलिनै गएर बस्छु कि। मलाई बिचमा खासै रोकिनै मन लाउन्न, त्यस्तै अब पानी सानी अब पिसाब फेर्न टोइलेट जानु पऱ्यो भने चाहिँ रोकिन्छु, नत्र खासै अह। सो म चाहिँ अहिले ठ्याक्कै कुरिन्टार आइपुगेँ होइन। अब मनोकामना जाने बाटो भनौँ न, केबल कार, यहाँबाट चाहिँ मनोकामना मन्दिर जान सकिन्छ होइन। ल मनोकामना भनेर रक्षा गरिदिनुहोस्। यहाँबाट चाहिँ हामी जान सकिन्छ। मलाई चाहिँ यहाँ पुग्न चाहिँ लगभग 3 घन्टा हुन 5 मिनट बाँकी छ। अब मलाई मुगलिन पुग्दाखेरि 3 घन्टा हुन्छ होला। बाटो ठिक ठिकै छ, पहिलाको पालिभन्दा चाहिँ अलि बन्दै रहेछ, अनि कुनै ठाउँमा चाहिँ बनेर पनि भ्याएको रहेछ। त्यही भएर चाहिँ अब बिस्तारै राम्रो होला होइन। अब यहीँ मुगलिनसम्म आउन अलि अप्ठ्यारो हो, त्यसपछि त अब पोखरा उता त सललल्लै छ सबै बाटो होइन। सो फाइनली मुगलिन पुग्यो। अब यहाँ चाहिँ एक ठाउँमा बसेर चाहिँ हल्का खाजासाजा खाएर जान्छु होइन। यस्तो छ मुगलिनको 7 बजेर 40 मिनटको अवस्था, तपाईँहरूले देख्न सक्नुहुन्छ। अब अलिकति अगाडिबाट यतातिर बस्छौँ। कहाँ यार, म पहिला आइरहेको थिएँ के अरे यार। सो गाइज, टाइम चाहिँ 8 बजेर 15 मिनट गयो। अब यहाँबाट चाहिँ म खाजा खाएर निस्किन लागेको होइन। यहाँ मुगलिनको चिया चाहिँ जहाँ खाए पनि मलाई बवाल लाउँछ यार, यस्तो मिठो चिया थियो। अरू त त्यस्तै हो होइन, चिया चाहिँ यहाँको अलिकति मिठै लाउँछ, अरू त भन्दा एक्स्ट्रा लाउँछ के। यहाँले ट्याक्क पकाएर दिन्छन् कि अलि धेरै टाइम हुन्छ नि त, त्यो इन्डियातिर पाइन्छ भन्छन् नि, त्यस्तै त्यस्तै हुन्छ कि। ल हाम्रो पोखरा जाँदा दुईवटा पार्ट हुन्छ होइन। एउटा भनेको चाहिँ काठमाडौँबाट मुगलिनसम्म एउटा पार्ट कम्प्लिट गरियो, अब यहाँबाट चाहिँ मुगलिनबाट पोखरा अर्को पार्ट सुरु हुन्छ। दुई थरी बाटो भेटिन्छ भनौँ न। अब यहाँसम्म चाहिँ अप्ठ्यारो अप्ठ्यारै हुन्छ, यहाँबाट त सललल्ल छ होइन। सो त्यही हो मुगलिन खोला, यस्तो छ अवस्था। उता छ पुरानो पुल, यता छ नयाँ पुल।
आज तुयन लागेको हो कि यो कुहिरो हो कि मौसमै यस्तो हो, म केही बुझ्नै सकिरहेको छैन यार, यस्तो नराम्रो छ। फुल राम्रो चमेली। सो यो चाहिँ भाँसिएको ठाउँ हो होइन, यो चाहिँ बन्दै थियो पहिलाको पालि। वाल त लगभग लाउँदै रहेछन् भनेको थिएँ। ओइ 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 डर लाग्दो छ यार, यहाँ तल त पुरै खगारिया लाग्छ। आइतेरिका, यसरी रोकिनु पर्छ यताबाट एउटा गाडी गयो आएपछि फेरि। बाटैमा भेट हुँदा रहेछ काली काली, लक्की छोरीलाको माया बाले गर्लान् गाली। आहा सलाम छ, आहा सलाम छ हजुर, ए मेरो झिल्के नजिर। ए नाच्न पर्दैन क्या यार, कस्तो नाच्न लागेको यार, ननाच्नु न पर्दैन क्या। त्यस्तो नाच्नै मन छ भने अझै अर्को राम्रो गीत गाइन्छ नि, कमेन्ट गर्नु पऱ्यो है त्यसको लागि चाहिँ फेरि। म चाहिँ अहिले ठ्याक्क आबु खैरेनी आइपुगेँ होइन। अब यहाँबाट चाहिँ गोर्खा जान सकिन्छ, तपाईँहरूले देख्न सक्नुहुन्छ। गोर्खा पुग्न यहाँबाट लगभग धेरै छैन होला। अब चाहिँ यस्तो बवाल बाटो आउँछ होइन, अबको एक मिनटमा यस्तो बवाल बाटो आउँछ नि, म त्यो बाटोको बयान गर्न सक्दिनँ क्या। ओ त्यो बवाल बाटो अब सुरु हुन्छ यहाँबाट। ल आहाहा, छुट्टै मजा आउने बाटो छ कि यो चाहिँ, यस्तो बवाल बन्यो नि। पहिला पहिला त कस्तो यहाँ कस्तो थियो यार, कस्तो हिलो बाटोबाट हिँड्न सुरु गरेको, अहिले यस्तो बाटो पनि भयो के। सानो बाटो हिलो बाटो त्यो ए घन्दाङ घुन्द्रुङ हुँदै मलाई यहाँबाट मुगलिनबाट के अरे पोखरा पुग्नै 4-5 घन्टा लाउँथ्यो यार कुनै टाइममा। अहिले त 2 साढे 2 घन्टा त आरामले पुगिन्छ कि अब। तर बाटो राम्रो छ, कुदाउन चाहिँ अलिकति होस गरेर चाहिँ कुदाउनु पर्छ फेरि, राम्रो बाटो भेटियो भनेर चाहिँ त्यसै अनकन्ट्रोल गरेर चाहिँ कुदाउनु हुन्न होइन। त्यही हो, अरू चाहिँ यस्तै छ, बवाल छ। म चाहिँ लगभग डुम्रे पुग्न लाग्यो होइन। यो त माथिको बाटो चाहिँ किन बन्द भयो रहेछ यार, तलैबाट जानुपर्ने रहेछ। के बनाउन लाएर हो कि के बिग्रिएर हो कि के हो खै। सो यो हो डुम्रे बजार। अब हामी यहाँबाट थोरै अगाडिबाट ऊ त्यहाँ अगाडिबाट चाहिँ हामी राइटतर्फ गइयो भने चाहिँ हामी पुगिन्छ बेसी सहर लमजुङ होइन, लमजुङ बेसी सहर। त्यहाँबाट मनाङ पनि जान सकिन्छ। ओइ के हो यस्तै, यहाँबाट यता गइयो भने चाहिँ बेसी सहरतर्फ जान सकिन्छ। अहिलेसम्म घाम लागेको छैन यार, अझै कुहिरो लागिरहेको छ। तनहुँमा फेरि यस्तो बवाल कुहिरो लाउँछ फेरि। कोत्रेसम्म त अब यस्तै यस्तै नै होला क्या, त्यसपछि बल्ल घाम देखिन्छु होला मैले। ल म चाहिँ ठ्याक्क अहिले डमौली पुगेँ होइन। डमौली पुग्न चाहिँ 9 बज्न 10 मिनट बाँकी हुँदा चाहिँ यहाँ आइपुगेँ। अब हामी चाहिँ यहाँबाट पनि जान सकिन्छ होइन, यहाँबाट राइट गएर चाहिँ अब यो दुई पिप्लेहरू हुँदै पनि जान सकिन्छ भनौँ न। पहिला पहिला बाटो यो बन्दै गर्दा त म त्यो बाटो हिँड्थेँ, अनि मलाई अहिले बेगनास जान चाहिँ यो बाटोभन्दा त्यतैबाट पनि छिटो हुन्छ, तर आज चाहिँ यतैबाट जाँदैछु। यताको बाटो पनि हेरौँ होइन, सल्ल छ नि त यो बाटो, मजा आउँछ होइन, त्यही भएर चाहिँ यताबाट जाँदैछु। अनि अब छिटै पुग्छु होला, अब 1 घन्टा त आरामसित पुगिन्छ।
10 बजीसम्म त 10 पनि बज्दैन होला, 9:45 बजीसम्म पुगिन्छ होला सायद। अब हेरौँ। यस्तो छ, तर मौसम चाहिँ यस्तो नराम्रो छ यार। 9 बज्दा पनि यस्तो छ यार, अझै कुहिरो लागिरह। ल ल ल, यो गाडी कहाँबाट आएको? भर्खरै पानी हालेर रहेछ बाटोमा फेरि। दमौलीको यो चाहिँ पुरानो पुल भयो, पहिलाको उतापट्टि चाहिँ नयाँ पुल बन्दैछ क्या बवाल खाले यतापट्टि। ए हो, आधा त सकिसके रहेछ, अब बिचमा मात्रै बाँकी रहेछ क्या। खतरा बना। यस्तो मजाको बाटो छ यार, कहीँ छैन के मुगलिन पछि त यस्तो खाल्टा खुल्टी। अह, सब बाटो यस्तै छ। अझै यता चाहिँ अझै फिनिसिङ भइसकेको छैन होइन, रङहरू लाउन बाँकी नै होला। त्यही पनि अब बाटो चाहिँ बनिसकेछ भनौँ न। यस्तो बवाल छ यार। सो गाइज, म चाहिँ अब ठ्याक्क तनहुँ छोडेर कास्कीमा प्रवेश गरेँ। पोखरा महानगरपालिका वडा नम्बर यो 32 हो कि 33 हो चाहिँ कन्फ्युज छु है म, त्यो दुइटामा चाहिँ एउटा हो, तर 32 हो जस्तो लाग्यो। सो पोखरा छिरियो। पोखरा आएपछि चाहिँ हल्का घाम लागेको जस्तो चाहिँ फिल भयो है मलाई चाहिँ, अलिकति तातो पनि फिल भयो है। ल है, यस्तो चिसो थियो यार तनहुँमा त, आमामामा। सो यता आएपछि चाहिँ साँच्चीकैको घाम लाग्यो क्या, तर उता त कहाँ घामै देख्न पाइएको थिएन नि, यहाँ त घाम लाग्छ नि यार। ठ्याक्कै यहाँ 9:30 आइपुगेँ, अब पुग्दाखेरि 10 मिनट जस्तो लाग्ला मलाई। मोगलिनबाट त यस्तो छिटो आएँ आज त झन्, 1.5 घन्टा पनि लागेन के, 1.5 घन्टा घरै पुग्ने भएँ मोगलिनबाट त। यो हो गगनगौडा बजार, तपाईँहरूले देख्न सक्नुहुन्छ। हाम्रो पोखरा विश्वविद्यालय छ होइन, तपाईँहरूले देख्न सक्नुहुन्छ यतापट्टि खुदीको पोखरा विश्वविद्यालय मेन भनौँ न, मेन ब्रान्च भनौँ, मेन युनिभर्सिटी चाहिँ यहाँ हो। म चाहिँ यहाँ भित्रभित्र ठ्याक्क त्यो पावर हाउसबाट भित्र छिरेको थिएँ, अब यहाँबाट ठ्याक्क नहरचोक निस्किन्छु कि। यताको बाटो पनि यस्तो बवाल बनेछ, यो सिसुवा छिरेपछिको बाटो यस्तो दामी बनेछ है। वाउ, खुदी बजार, खुदी बजार।